गर्दै हुनुहुन्छ सुरक्षाकर्मी साथीहरू। के को तयारी हो यो? सायद माला दिदी भित्र हुनुहुन्छ। माला दिदीलाई फेरि भ्यानले केही दिन अगाडि चाहिँ भ्यानमा हालेर लिएको थियो, फेरि अब भित्र भएको हुनाले उहाँ बाहिर आउन नमान्नु भएको हुनाले फेरि भित्र हाल्ने तयारी भइरहेको छ।
दर्शकबिनहरू, यतिखेर जुन जर्नेलको घर थियो, माला शाहको जर्नेलको घर थियो, त्यहाँभित्र गाडी जाँदैछ।
बोल्ने दर्शकहरू, यति बेला चाहिँ अब यो गाडी दिदी चाहिँ बाहिर आउन नमानेकोले गाडी नै भित्र लिएर चाहिँ दिदीलाई पक्राउ गर्ने तयारी भइरहेको छ।
त्यहाँभित्र चाहिँ त्यो प्रहरीको गाडीभित्र जाँदैछ। खै के को लागि जाँदैछ हामीहरू प्रत्यक्ष रूपमा देखाउन जान्छौँ। हामीहरूले जानकारी पाएअनुसार जुन माला शाहले चाहिँ बाहिर निस्किन नमानिसकेपछि यतिखेर गाडी नै भित्र लिएर जाँदैछ भन्ने हामीहरूले जानकारी पाएका छौँ।
केही दिन अघि तपाईँले पक्राउ गरेको भिडियो पनि हेर्नुभएको थियो र अहिले अब माला शाह भित्र हुनुहुन्छ, किनभने धेरै महिलाहरू सहित आउनु भएको थियो। तर उहाँहरू अब केही न केही कि प्रहरीले जिम्मा लिने कि अब जर्नल साहबले नै दिदीको जिम्मा लिने भनिसकेपछि र उहाँ बाहिर आउन नमानेपछि अहिले भने अब गाडीभित्र जाँदैछ प्रहरीको भ्यान र उहाँलाई सायद सम्भवतः पक्राउ गर्ने तयारी होला यो।
दर्शकबिनहरू,
तपाईँले अगाडिको फुटेज खिचिदिनु होला।
यतिखेर गेट बन्द गरिएको छ। दर्शकबिनहरू, भित्र के के हुँदैछ त्यो बारे असहमत भएका छौँ।
दर्शकहरू, अहिले चाहिँ यो गेट बन्द गरिएको छ। सम्भवतः मलाई चाहिँ के लाग्छ भने यो पक्कै पनि पक्राउ गर्ने तयारी हो, किनभने माला दिदी भित्र बाहिर आउने मान्नुभएको छैन। केही न केही एउटा रिजल्टको पर्खाइमा हुनुहुन्छ। धेरैजना महिला अधिकार कर्मीहरू भित्र हुनुहुन्छ र माला दिदी बाहिर आउन नमानेकोले सायद अब यो भ्यानमा हालेर लिने तयारी भइरहेको छ। केही दिन अघि हामी पनि यहाँ रिपोर्टिङको लागि आउँदै गर्दा माला दिदीलाई जबरजस्ती प्रहरीले भ्यानमा हालेर प्रहरी कार्यालयमा लगेर 4 घन्टा नियन्त्रणमा लिएर छोडेको थियो। अब के हुन्छ त्यो एकछिनमा थाहा हुनेछ। नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुन उपस्थित भएको छु र मैले विगतदेखि तपाईँलाई यो माला शाह दिदीको विषयमा अपडेट दिँदै आएको छु र आज माला दिदी फाइनली घरभित्र प्रवेश गर्नुभएको छ। केही फुटेजहरू पनि मैले तपाईँलाई देखाइसकेको छु र भित्र गएर आउनु दिदी हो के के हुँदैछ?
भित्र गएर आएको सामान्य प्रथा हुँदैछ।
हजुर।
उहाँहरू चाहिँ अब आफ्नो उसको पोजमा चाहिँ नि आनन्दले भित्रबाट न्यानो कान बनाएर सुनिराख्नु भएको छ। माला दिदी बाहिर रोइ कराई गरिराख्नु भएको छ। प्रहरी प्रशासनले उहाँलाई समाएर लान खोजिराखेको छ। हामीले आजबाट जिम्मा लिन सक्दैनौँ कि वर्दीवालाले जिम्मा लिनु पर्यो, हामी त्यहाँबाट चाहिँ उम्केर हिँड्छौँ के भने उनीहरूलाई भित्रबाट निकालेर छलफल गराउनु पर्यो, त्यसपछि मात्रै निचोड आउँछ भन्ने तरिकाले हामी बसिराखेको छौँ।
ए भन्नाले जनरल साहब घरमै हुनुहुन्छ भन्ने छ?
घरमै उहाँको श्रीमती हो अथवा छोरी हो, उहाँले चाहिँ नि सपोर्ट दिएर भित्र चाहिँ नि लुकाएर चुक्क लाएर राख्नुपर्छ।
ए अनि प्रहरीहरू त्यहाँभित्र हामी देखिरहेको छौँ, के गर्दै हुनुहुन्छ? उहाँहरूको भूमिका चाहिँ के हो?
उहाँले चाहिँ उहाँहरूको भूमिका चाहिँ उहाँ भित्रबाट फोन गयो, फोन गइसकेपछि उहाँहरूलाई चाहिँ नि आदेश आइसक्यो कि मालालाई लिएर जा, तर हामीले आजबाट मालालाई जिम्मा पनि लिँदैनौँ, लिएर जान पनि यही नै जिम्मा, कि प्रहरीले जिम्मा लिन्छ कि यही घरले जिम्मा लिन्छ।
हजुर। ए तपाईँले आज अब माला दिदीलाई अब यहीँ घरमै जिम्मा लगाउने हुनुहुन्छ? हजुर हजुर हजुर
ऊ चाहिँ अहिले होइन, योभन्दा अगाडि नै यहाँ आएर चाहिँ लास कि केही भइसक्थ्यो भने आजसम्म हामीले सम्झाएर राम्रोसँग एउटा मानवताको नाताले मानवताको भूमिका निभाउँ र मर्नु मार्नु कसैलाई पनि दिनुहुन्न भन्ने तरिकाले हामी हिँडेको थियौँ भने आजबाट हामी जिम्मा लिन सक्दैन।
हजुर।
वर्दीलाई चाहिँ हामीले जिम्मा दिएर निस्किएका छौँ।
ए ओके, राम्रो। तपाईँको नाम पनि भनिदिनु होला।
भन्दै मेरो नाम त म पनि एक किसिमको पीडितै हो।
तपाईँको नाम? हजुर।
मेरो नाम होइन, मलाई फोटोमा देखेरै काफी नै पुग्छ। कुनै दिनमा फेरि म पनि यसरी नै आउने कन्डिसनमा छु।
भनेपछि तपाईँ महिलाहरूको लागि लड्नुहुन्छ, पीडितहरूको लागि?
पहिला म एउटा महिला, म यसमा आएको थिएन भने म जस्ता जुनसुकै ठाउँमा होस् म चाहिँ गएर दिदीबहिनीको लागि ज्यान दिन पनि तयार छु।
हजुर हजुर।
म पनि एक किसिमले पीडितै हो, तर म पीडित भएको कारणले अचानक पीड अचानकले बुझेर नै म माला दिदीको सहयोगमा आएको मान्छे, एउटा महिला हो।
ए हजुर,
मेरो नाम भन्दै एउटा दुखी पीडित महिला,
ठिक छ। नाम भन्दा पनि तपाईँको काम नै राम्रो होइन, ठिक छ।
दुखी पीडित महिला, मेरो नामै त्यही हो।
अब त्यसो भए आज केही न केही यहाँ फाइनल हुनेवाला छ होइन?
फाइनल हुनेवाला छ कि त वर्दीले न्याय दिन्छ कि भित्रबाट सल्लाह गराउँछ।
ओके।
लाएको वर्दीले अस्ति पनि म आएको थिएँ, अस्ति आउँदाखेरि पनि छोप्रे लिएर गएको हो। एउटा पत्रकार यता साथीहरू आउन पनि नभ्याउँदा चाहिँ उहाँले छोपेर लैजानु भएको थियो भने त्यो कन्डिसन आज भएको छैन। अघि छोपेर लगाइसक्नु भएको थियो। जिम्मा लिनुहोस् भनिसकेपछि उहाँहरू पनि अलिकति रोकिनु भएको छ। हामी क्षति गर्दैनौँ। उहाँहरूले यसरी आइसकेपछि हामीले बोलाउनु सट्टा उहाँहरूले बोलाएर आउनुभएको छ। आइसकेपछि उहाँहरूले के गर्नुपर्छ भने छोडिदिनु।
ल रूपा दिदी पनि यहाँ हुनुहुन्छ।
हो, त्यतै बस्नु, त्यतै बस्नु, त्यतै बस्नु, त्यतै बस्नु, त्यतै
ल
हजुर यो हो।
बस्नु, त्यतै बस्नु। हजुर
तपाईँ पनि भित्रै बसेर केही कुरा बोलिदिनु होला, के भइरहेछ भित्र, हामीलाई त जान दिइएन।
ए जे होस् अहिले चाहिँ हाम्रो अब आन्दोलन जारी नै छ। अब पुलिसलाई पनि हामीले भनिराखेका छौँ होइन। हाम्रो चाहिँ के छ भने भनाइ, एकजना पुलिस महिला आउनु भएको छ, हेम खत्रीलाई निकाल्नुहोस्, दुईजनालाई मालालाई दुईजनालाई राखेर हजुरले उ गरिदिनुहोस्, निसाफ गरिदिनुहोस्, केही न केही, केही वारी केही पारी गरिदिनुहोस्। हामी सधैँ दिनमा चाहिँ ओ चिनेको रहेछ बाबुले त है। अनि सधैँ दिनमा हामी यसरी आउन त सकिँदैन, मान्छेको काम हुन्छ ऊ हुन्छ होइन, त्यही कुरा भइराखेको छ। अहिले चाहिँ हेरौँ के के हुँदो रहेछ अब है।
ल ल हुन्छ, ल हस् हस् हस्।
हस् हस्।
दाइ।
लैजाने को छ? भुइँमा राख्नु, भुइँमा राख्नु न। हजुर सर,
सेल्फी स्टिक चाहिने।
यहाँ यहीँ हो सर, यहाँ भैँसेपाटी। अँ सर, आउनु न तपाईँ पुरा। अँ सर, हुँदैछ, आउनु। अँ सर, सबै सँगै छ, आउनु न। छैन कि सर, धेरै समय आएको यहाँ। ल सर, आउनु है सर, यहाँ उस भइरहेको छ कि सर है। सर सर सर
होइन
प्रहरीले चाहिँ के भन्छ?
कमसेकम मिक्सेर एउटा केही न केही गरिदियो भने के, अब मिक्सिँदै नमिक्सिदिने होइन,
महिला आयोगबाट हामीलाई
हामी त भनेको हो, मैले सबै
जाने
हिँडौँ न, हिँड्नु भित्रै।
बाहिर बस्दैन त। ए यो मिडियावाला बाहिर कहाँ छिरेको त नि फेरि।
होइन, के हो गोप्य कुरा के हो भनौँ न। भित्रै गएर जाने हो, भित्रै गएर होइन यो गोप्य कुरा
सर यसरी खिच्न नदिनु पाइन्छ र
अनि को गएर आउनुभयो? भित्र गएर आउनु हो र?
हामी गएको, हामीहरू खिचेको छौँ भित्रको अलिअलि, प्रहरी आएकोदेखि खिचेको।
खिच्न मिल्छ देखा।
नआउँदो रहेछ, नभेट्दो रहेछ।
नखिच भन्दा अहिले फेरि आएर क्यामेरा तान्दैन नि जाऊ।
कसले?
खिच्न मिल्छ देखा।
खिच्दै
नआउँदो रहेछ, नभेट्दो रहेछ।
नखिच भन्दा अहिले फेरि आएर क्यामेरा तान्दैन नि जाऊ।
कसले?
खिच्न मिल्छ देखा।
तपाईँ कतिपल्ट छोप्नुहुन्छ जिम्मा लिनु हो कि होइन?
हामी सबैले।